साथीहरू, हामीले चाहिँ अहिले अब चीसापानी बजारको केही सानो क्लिप्स चाहिँ तपाईँहरूलाई राखेका छौँ। जस्ताको तस्तै। यो चाहिँ पुरै भुइँचालोले चाहिँ यस्तो छेद विच्छेद भएको रहेछ। म पनि भुइँचालो पछाडि आएको थिइनँ यो बजारमा, अहिले चाहिँ अब यस्तो अवस्थामा रहेछ। चाहिँ चीसापानी बजार हो। अब हामी चाहिँ यहाँबाट अब खाना खाएर चाहिँ हामी धापड्याम जाने प्रक्रियामा छौँ। अब यहाँबाट चाहिँ धापड्याम हामी चाहिँ यता गएर चाहिँ खाना खाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँबाट धापड्याम खाना खाने होटलतिर हामी लागिराखेका छौँ। यही होटलमा हामी चाहिँ खाना खाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यो होटलमा खाना खान लागि चाहिँ हामी चाहिँ हिँड्दै आइराखेका छौँ। होटल चीसापानी दोर्जे लाक्पा होटल। हामी चाहिँ यहाँनिर चाहिँ खाना खानका लागि प्रवेश भइसकेका छौँ।
वासरुम यता बाहिर छ त, हजुरहरू बस्नु भएको ठाउँमा।
हामी चाहिँ यहाँ आइसकेका छौँ। यस्तो राम्रो दृश्यहरू देख्न सकिन्छ। हाम्रो साथीहरूले यहाँ तोप पनि हान्दैछन्, हेर्न सकिन्छ। ल, हामी चाहिँ यहाँनिर यो चाहिँ पुरै तपाईँको यो चिसापानीबाट देखिने यो डाँडाहरू, यो सिन्धुपाल्चोकको एकदमै रमणीय, एकदमै राम्रो देख्न सकिन्छ। एकदमै भ्यू पनि एकदम राम्रो। हामी चाहिँ यो होटलमा आएर खाना खाएर चाहिँ अब हामी चाहिँ धापड्याम प्रस्तुत लाग्नेछौँ। तपाईँहरूले यो डाँडाहरूलाई चाहिँ देख्न सक्नुहुन्छ। एकदमै रमाइलो, एकदमै आउनुपर्ने रहेछ। एकदमै बाटोहरू पनि एकदमै छ। यहाँसम्म चिसापानीसम्म आउनु चाहिँ बाटोहरू छ, तर हामी चाहिँ हिँड्दै हिँड्दै आएका थियौँ है त साथीहरू।